प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको तस्तै समेट्छौं। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौं। विकासको नारा अलापेर सरकार थाकेको छैन, उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दो छ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटोमा मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठूलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडकमै अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डाखुल्डीमा छ्याप्लाङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइतीघरमा गरिएका पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध, सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनै विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सञ्जिना श्रेष्ठ।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी ओलीले खर्च कम र काम दोबर गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। निजामती सेवा दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले काम नगर्न तर अधिकार प्राप्तिको नाममा आन्दोलन गर्ने कर्मचारीहरूलाई कडा कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले राष्ट्र निर्माण गर्ने संकल्प पूरा हुने गरी दोबर काम गरेर उत्पादनलाई पनि दोबर वृद्धि गर्ने दायित्व पूरा गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
हामीले आफूलाई अलिकति बदल्न पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई दुई गुणा गर्न सकिन्छ। 2 हप्तामा गर्ने काम 1 हप्तामा गर्न सकिन्छ, ठाउँ छ। 1 लाख यति हजारका ठाउँमा 84 हजारले सक्छ भन्नुभयो। केही केही ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, केही केही भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ, सङ्ख्याको हिसाबले। विषयगत रूपमा नमिल्या होला। त्यसकारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ, हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको, हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको सङ्कल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने काम चाहिँ नगर्ने।
प्रधानमन्त्री ओलीले मुलुकमा संख्यात्मक हिसाबले कर्मचारीहरूको अभाव नभएको तर विषयगत कर्मचारीहरूको अभाव भएकोमा त्यसलाई पूर्ति गर्दै लैजाने प्रतिबद्धता जनाउनुभयो। उहाँले आधिकारिक ट्रेड युनियन कानुनी मान्यता प्राप्त संस्था भएकाले त्यसलाई खारिज नगर्ने बताउनुभयो।
कर्मचारीको हैसियतले उसको सुरक्षाको, वृत्ति विकासको, सेवाको सुरक्षाको, जायज हकहरूको प्राप्तिको र संरक्षणको, जायज मागहरूको सुनवाईको र पूर्तिको, अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ। आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईँहरूका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ। ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यसअनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन बन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू हो। त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ। त्यसकारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्। तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो त्यो, त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन? त्यो त्यसका विपरीत अहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न बन्या हो र? यो हाटहुट गर्न त बन्या, तर्साउन बन्या त होइन नि त। यो सब्जीबारीमा राखेका मुखिया त होइन त। त्यसकारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ।
प्रधानमन्त्रीले मुलुक संघीयतामा गएकाले कतिपय कमी हुन सक्ने भन्दै त्यसलाई सुधार गरेर जान सरकार तयार रहेको बताउनुभयो। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सुखी नेपाली र समृद्ध नेपाल बनाउने सरकारको संकल्प पूरा हुने गरी काममा लाग्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
निजामती प्रशासनमा परिणाममुखी जनतालाई सुशासन दिनको निम्ति र विकासलाई अगाडि बढाउँदै सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति कटिबद्ध भएर लागेर आफ्नो कार्यक्षेत्रमा परिणाम दिनुपर्ने अवस्था आएको छ, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ। नयाँ थप जिम्मेवारीको निम्ति संविधानले दिएका अगाडि सारेका दिशानिर्देशलाई हामीले अवलम्बन गरेर अगाडि बढ्दैछौँ।
कार्यक्रममा कर्मचारी संगठनका नेताहरूले कर्मचारीहरूको हित प्रतिकूल हुने गरी कानुन निर्माण नगर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
कार्यक्रम दैनिकी सरकारका।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गर्ने निर्णय नभएको स्पष्ट पार्नुभएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा समितिका सदस्यहरूले राख्नु भएको जिज्ञासाको जवाफ दिँदै परराष्ट्र मन्त्री गेवालीले सार्कलाई सक्रिय बनाउन नेपाल प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले बिमस्टेक शिखर सम्मेलनमा भारतले संयुक्त सैन्य अभ्यासको प्रस्ताव राखे पनि त्यस सम्बन्धमा कुनै पनि निर्णय नगरिएको बताउनुभयो। उहाँले सार्कलाई बिमस्टेकको विकल्पको रूपमा लिनुहुन भन्ने मान्यतामा सरकार दृढ रहेको पनि स्पष्ट पार्नुभयो।
बिमस्टेक र सार्कलाई कुनै प्रतिस्पर्धी राइभल सङ्गठनको रूपमा होइन, सब्सटिट्युट त्यो ढङ्गले चाहिँ एकले अर्कालाई चाहिँ सब्सटिट्युट गर्ने ढङ्गले होइन कि उनीहरू कम्प्लिमेन्ट्री रोलमा रहौँ र दुवै मार्फत हाम्रो दायरा फराकिलो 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 बन्दै जाओस्। हामी यी दुईटामा मात्रै छैनौँ, हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा छौँ, हामी एसएडीमा छौँ, नाममा छौँ, अब युएन त भन्नै परेन। त्यहाँ पनि कहिलेकाहीँ ठुला शक्तिहरूका आफ्ना आफ्ना इन्ट्रेस्टहरू कहिलेकाहीँ हाबी हुन सक्छन्। त्यस्तो बेलामा हामी उनीहरूले आफ्ना एजेन्डाहरू इन्ट्रोड्युस गराउन सक्छन्, हामी त्यसमा होसियार हुनुपर्छ। यसमा नेपाल सरकार एकदमै सतर्क छ, म यति मात्रै राख्न चाहन्छु। BIMSTEC joint military exercise on disaster management and anti terrorism, सायद शीर्षक त्यही हो जस्तो लाग्छ। यो बिमस्टेकको कुनै पनि प्रोसिडिङ्समा न दुईवटा यसबिचमा सिनियर अफिसर्स मिटिङ भए 11 अगस्त र 28 अगस्तमा, 29मा मिनिस्टर मिटिङ भयो, 30 र 31मा चाहिँ हामीले समिट गऱ्यौँ। कहीँ कतै पनि त्यो विषय छलफल भएर सहमति भएर अगाडि बढेको विषय होइन। अब त्यसो भएको हुनाले भारतको प्रस्ताव हो, उसले त्यो ग्रुपको त्यो चाहिँ एरियाको नेतृत्व गरेको हिसाबले उसले आफ्नो प्रस्तावहरू राख्न भारत स्वतन्त्र छ। तर हरेक देशहरू त्यसमा कुन ढङ्गले सहभागी हुने, हुने या नहुने, त्यसो गर्दा के आफ्नो देशको निम्ति के फाइदा हुन्छ या हुँदैन भन्ने बारेमा निर्णय गर्न स्वतन्त्र छन्। नेपाल पनि स्वतन्त्र छ। त्यो भारतको प्रस्ताव हो, यो बिमस्टेकले गरेको निर्णय होइन।
उहाँले बिमस्टेक शिखर सम्मेलन मार्फत नेपालले कनेक्टिभिटी, व्यापार र लगानीलाई मुख्य जोड दिएका समितिलाई जानकारी दिनुभयो। उहाँले बिमस्टेक शिखर सम्मेलनको 18 बुँदे काठमाडौँ घोषणापत्र कार्यान्वयन गर्नका लागि छिटै सदस्य राष्ट्रहरूबीच श्रीलङ्कामा बैठक बस्ने तयारी भइरहेको बताउनुभयो। बैठकमा समितिका सदस्य डाक्टर नारायण खड्काले बिमस्टेक शिखर सम्मेलनलाई सार्कको विकल्पको रूपमा लिने गल्ती नगर्न मन्त्री ज्ञवालीको ध्यानाकर्षण गराउनु भएको थियो।
हस्त, आजको लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसंगका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।